हेलो, तपाईँ अलिकति नेट आउने ठाउँमा जानुहोस् न त, कि मेरो नेट नभएको?
हेलो हजुर, अहिले त राम्रो क्लियर छ नि, त्यसरी भन्नु त के भनेको
ए, त्यही त, तपाईँलाई टाइम लाग्छ भने हामी आउँछौँ नि त, 45 मिनटमै आइपुग्छौँ काठमाडौँ।
पर्दैन आउनु, हामी आफै आउँछौँ, म आफै आउँछु।
ल त्यही त, उहाँहरू एकदमै तनावमा हुनुहुन्छ, उयसमा हुनुहुन्छ एकदम।
होइन होइन, म कुरा गर्छु, कुरा गर्दैछु, गर्छु, एकैछिनको कुरा गर्छु। तपाईँले एकछिन राखिदिनु न।
अनि कोसँग कुरा गर्नुहुन्छ, श्रीमानसँग?
श्रीमानसँग पनि गर्छु, छोराछोरी सबैसँग कुरा गर्छु।
ए, अनि कहिले उहाँहरू त भन्दै हुनुहुन्छ मलाई आजको भोलि चाहियो भन्नुहुन्छ, नत्र तपाईँको श्रीमान यहाँ हुनुहुन्छ मेरो छेउमा, ल बोल्नुहोस्,
दिनु त।
लौनु आउनु त यता, बोल्नुहोस् न, बोल्नुहोस्।
भन,
आजको भोलि चाहिँ कसरी आउनु म?
मलाई के भनेको थियौ तिमीले?
के भनेको थिएँ?
के भनेको थियौ त्यो भन मलाई पहिले, होइन? मैले तिमीलाई केमा नराम्रो गरेको थिएँ मैले भन, मलाई त्यसको स्पष्टीकरण देऊ, होइन?
के स्पर्श गराउनु आउँदैन मलाई, केही पनि छैन। तपाईँले
मैले तिमीलाई के नराम्रो भनेको थिएँ कि मैले के भनेको थिएँ र तिमी त्यसरी हिँड्यौ लु भन मलाई।
अब भन्नै पर्छ हिँड्नुको लागि।
किन भन्नु पर्दैन त? तिमी कोसँग आएको थियौ पहिले?
कोसँग नि आएको थिइनँ पहिले, कोसँग आउनु पर्यो?
ए, कोहीसँग आएको थिएनौ?
त्यो हो, त्यस्तै शङ्काले गर्दा अहिले यो हालत भएको कि।
ती तिनवटा बच्चा कहाँबाट भयो? ती तिनवटा बच्चा चाहिँ कहाँबाट भयो?
ए, ती तिनवटा बच्चा त त्यसैबाट भन्नु त टाढाबाट।
कताबाट? अनि अहिले चाहिँ के भनेर बसिरहेछौ तिमी?
के भनेर बस्नु अब?
तिमीले मलाई के भनेर भनेको थियौ र मलाई राति रातिमा किसान चोक कुदायो लु भन।
तपाईँलाई मैले किन नपुग्नुभन्दा अगाडि नै फोन गरेको गर्नु आएको थिइनँ फेरि मान्छेलाई।
कसले गरेको थियो? कसले?
किसान चोक जानुभन्दा अगाडि त्यो एकजना मान्छे मेरो साथीलाई भनेको थिएँ त, बिहे गर्दै थियो त म।
त्यो तिमीसँगै अहिले यही फोनमा बोलेको होइन तिमी? मलाई यहीबाट फोन आएको थियो।
अनि तपाईँले पनि त्यत्रो जाने सोख रहेछ त, म ल तसँग उ गर्दिनँ, म जान्छु यता यता बिहे गर्छु भनिदिनु पर्थ्यो नि त हौ बिचरा लाटो सोझो बुढालाई।
के हो र, कति लाटो मेरो बुढा देख्नुभयो तपाईँले।
त्यही त, अनि म नराम्रो भएछु होइन? त्यसो भए मैले कहाँ बिगारेर हिँडेको छु मलाई देखाऊ, कहाँ बिगारेर हिँडे?
ल बिगारेर हिँडेको ओरेको कुरा छैन होइन, म अलिक दिन पछिबाट आउँछु। अब जे नगर्नु जे बिगार्नु बिगाइ
त्यो हुँदैन, भोलि यहाँ तुरुन्त आइज, तुरुन्त आइज, होइन भने म पुलिस थानामा जे हुन्छ त्यही गर्छु। अनि
के गर्नुहुन्छ तपाईँले? मेरो जिन्दगी मेरो खुसीले म साथ
मेरो जिन्दगी किन बिगारिस् भन्? मेरो जिन्दगी किन बिगारिस्?
मेरो बिग्रियो के बिग्रियो तपाईँको?
किन बिग्रिँदैन?
के बिग्रियो?
मेरो सबै बिग्रेको छ। मेरो छोराछोरीको जिम्मा मैले बोकेको छु, सबै बिग्रेको छ। मलाई के भएर, मलाई कसरी बिगारिनस् तैँले?
छोराछोरी मैले त्यत्रो ठुलो बनाइसकेको मैले पालेको छु त।
ए, मलाई पालिस् तैँले?
के बिग्रियो? के पाल्नु भयो तपाईँले?
कसले पालेको छ त?
खानु उठाउनु सक्नुभएको छ?
के अरे
एउटा राम्रो लाउनु खानु दिनु सक्नुभएछ तपाईँले?
कसले? हर चिज मैले नै गरिरहेको छु यहाँ, तैँले के गर्छ? होइन होइन,
मैले कति वर्ष कसरी दुःख गरेर ल्याएर मेरो घर चलाइदिएको छु, तिमीलाई थाहा छ?
तैँले मात्रै दुःख गरेको थिइस् त?
ए तिमीले त्यो
तैँले मात्रै दुःख गरेको थिइस्?
म पहिला गएको, म पहिला गएको देख्ने त्यहाँ त्यो 10 दुनियाँ मैले काम गरेर बसेको कसैले नदेख्ने किन?
ए त्यस्तो है। थपक्क
के त्यसो?
थपक्क भोलि आइपुग यहाँ।
जानु, पुलिसकोमा जानु, के गर्नु सक्नुहुन्छ गर्नु। तपाईँको पैसा, तपाईँको हिम्मत छ गर्नु।
त्यही त,
म काठमाडौँदेखि आजको भोलि कसरी आउनु सक्छु?
किन आउँदैन?
के भन्नु खोजेको?
45 मिनटमा आइपुग्छ यहाँनिर, प्लेन चढेर आइज।
तिमीहरूले पैसा कमाएर राख्नु दिएको छोरालाई
त्यही त, अनि यहाँ आइज, म पैसा दिन्छु, यहाँ आइज।
दिइहाल्छ नि मैले गरेको पैसा।
त्यही त, अनि तैँले गरेको पैसा हो कि मैले गरेको पैसा हो कि कसले गरेको पैसा हो? यहाँ आइज, अनि छिनोपानो गरौँ, अनि के गर्नुपर्ने छ अनि गरौँला।
सिधै हो, सिधै पहिलेदेखि नै त यो खोजेको मसँग पहिले 5 वर्ष बस्दा नि मलाई दिनको रात केटा देखाइ,
त्यही त, अनि मैले दिनकै रात केटा देखाएर त्यतिन्जेल तँ आएर के गरिस्? तैँले के गरिस् तँ आएर भन्।
केटा देखाइ तैँले मलाई तँसँग म विदेश 5 वर्ष बस्दा पनि तैँले मैले सुहाएको थिएँ।
अन्त अनि भनेको त्यो कुरो नगर, त्यो कुरो नगर। मैले तैँले मलाई के, तैँले केसम्म गरेछस् मातेर भन् त? मातेर केसम्म गरेछस्? हाँ, मैले काम गर, म काम गरेर आउँदा धरी भात तिउन नपकाउने मातेर लडिबस्ने तै होइन
हो, मै थिएँ मलाई त थाहा हुँदैन थियो।
हो कि होइन? त कसरी कामेर रक्सी खाएर कामेर हात थरथर पारेर कामेर बस्तिस्? त्यही भएर मैले तँलाई विदेश पठाएको थिएँ। तँलाई पहिला जा भनेर पैसा पठाएको विदेश मैले।
तैँले पैसा तैँले विदेश पठाउँदा पहिला जाने, नपठाउँदा नजाने। मेरो इच्छा मेरो जिन्दगी मैले त
मेरो जिन्दगी सफार्दैन त भइगयो त, मेरो जिन्दगी सफार्दै।
मेरो जिन्दगी के भएको छ भन्दा मलाई
मेरो जिन्दगी बिग्रिएको छ, बिग्रियो नि, तैँले गरेर बिग्रेको छ, किन बिग्रेको छैन?
मेरो केटा गएको के गरेर बिग्रियो?
अब बिग्रियो त नि।
भालुनीहरूसँग भालुनीहरूसँग लागेको त पक्रेको थियो त, अहिले बिग्रियो।
ए कुन चाहिँ भालुनी लागेको छु त तुरुन्त मलाई यहाँनिर लिएर आइज, खुरुक्क लिएर आइज, कुन चाहिँ भालुनी हो, को हो
मैले लिएर मैले पहिलेदेखि नै डिभोर्स मागेको छ, तब डिभोर्स पाउँछ, केही पनि पाउँदैन तर।
तैँले भइ त। अन्त अनि आइज न त, लु आइज, डिभोर्स they.
आउँछु, तर आजको भोलि म आउनु सक्दिनँ, अलिक पछि आउँछु।
अलिक पछिले म भ्याउँदिनँ, मेरो पनि काम हुन्छ, तेरो मात्रै तेरो इच्छाले मात्रै हुन्छ।
अहिले आजको भोलिले हुँदैन।
तुरुन्त केटा लिएर आइज, तेरो केटा पनि हेर्छु म।
मेरो केटा किन हेर्नु पर्यो?
तुरुन्त लिएर आइज यहाँ, भोलि नै आइज, भोलि आइपुग यहाँ खुरुक्क।
तिमीहरूले भनेर हुन्छ र म जहिले फुर्सद हुन्छ तहिले आउँछु। मेरो जहिले मेरो उयो हुन्छ तहिले आउँछु।
ए त्यो हुँदैन, हुँदैन तँलाई।
तिमीहरूले म पहिले 5 वर्ष विदेश बस्दा नि मलाई डिभोर्स they तरन्डी म भालुनी भनेकै थियौ। अब म तिमीहरूले भने अनुसार चलेर हिँडेको ठिकै छ।
ए अन्त अनि होइन, आफूले के भनेको थियौ, तिमीले के भनेको थियौ, तिमीले के भनेको थियौ मलाई?
मेरो
भालु रन्डा त फल्नाको ढिस्काको भनेको बिर्स्यो होइन?
थियो र मैले त्यसरी भने दस यहाँ गाउँमा कुरा काटेर हिँड्ने बनाएको थियो र त मैले।
अहिले त्यही त गाउँमा कुरा देख्ने मान्छे ल्याऊ भोलि, अब होइन, देख्ने मान्छे लिएर आऊ होइन।
हो नि, सत्यवादी हो।
त्यही त सत्यवादी हो कि होइन कि देख्ने मान्छे लिएर आउनु तिमीले।
बुढी बुढी बसिरहेको छ, तरुनी भेट्नु जाने तिमीहरूको।
अब थपक्क थपक्क भोलि आऊ। कति वर्ष भएर त, कति भयो त्यहाँ यो केटासँग लभ परेको?
7 वर्ष भयो,
कति वर्ष?
7 वर्ष भयो।
7 वर्ष। कहाँनेरिदेखि 7 वर्ष भयो हौ तैँले चाहिँ?
म पहिले विदेश आउँदैदेखि लभ परेको हो म।
1 वर्ष मसँग बस्दा चाहिँ के भयो नि?
एक वर्ष तिमीहरूसँग बस्दा बोलिनँ नि,
त्यही त अनि बोलिन,
बोलिनँ त बोलिनँ नि।
छोराछोरीको माया लाग्दैन होइन?
किन लाग्दैन? लाग्छ नि, मैले जन्माएको भए।
हो, त्यसो भए नि किन गएको त? के भएर गएको त?
गएँ, बाटो बिराएँ मैले मानेको छु। यसमा मेरो गल्ती छ, मैले मानिरहेको छु त, मैले गल्ती छैन त भनेको छुइनँ नि त। गएँ, मेरो बाटो बिराएँ, मेरो लेखान त यस्तै थियो कि न मेरो भाग्य नै यस्तै हो कि मैले केही बुझ्न।
तँलाई चाहिँ यत्रो उमेर भयो, 35-36 वर्षमा बिहे गर्नु लाज हुँदैन? त्यो नानीहरूको बिहे गर्ने बेला भएको छ, के भएको त?
मलाई थाहा छ हो, मलाई थाहा छ, लाज हुनु पर्ने थियो, तर मेरो अब मेरो लेखान त यति नै थियो भने मैले चाहेर त्यस्तो हुनै थिएन नि त।
अनि अब यहाँ सुन, मेरो जिन्दगी बिगारिन सरे तैँले?
मैले त कसरी बिग्रियो तपाईँको?
मेरो जिन्दगी कसरी बिग्रेन? मैले होइन, लु त्यसो भए मेरो जिन्दगी बिग्रेको छैन भने लु कसरी बिग्रेको रहेछ रहेन रहेछ, यहाँ आएर भन मलाई।
बिग्रिनु त कसरी बिग्रियो तपाईँको जिन्दगी?
किन बिग्रेन? तँसँग बिहे गरेर बिग्रेको छ।
मसँग बिहे गरेर कसरी बिग्रियो तपाईँको?
किन बिग्रेन त? मैले तँसँग बिहे नगरेको भए बा म अर्को अलिक राम्रो पाउँथेँ होला।
अब म अब खोज्दा पनि अझै पनि त छ नि उमेर, 40-50 वर्ष अब बिहे गरेर अब पनि गरेर
तै जस्तो गरेर हिँड्नुपर्ने मैले?
तपाईँ बाँकी राख्नुहुन्न के?
त्यही त अनि तै जस्तो गर्नुपर्ने होइन मैले, होइन?
त्यसो भने पर्दैन त।
होइन, यहाँ सुन, त्यसमा चाहिँ त्यो केटासँग के थियो र मसँग के थिएन लु भन।
उयो सबै कुरा छ।
के चाहिँ थिएन त मसँग चाहिँ? किन गइस् त?
के रे
त्यो केटासँग भएको चिज मसँग थिएन कि के भएर गइस् त?
त्यो केटा
त्यो चाहिँ भन लु मलाई।
सबै कुरा उस्तै हो नि। त्यो के थियो के थिएनको कुरै होइन।
अनि के भएर चाहिँ छोडेर गएको त मलाई?
मेरो लेखा तपाईँ त्यति नै रहेछ त, मैले
कसरी लेखान्तामा भयो त्यो त्यति?
आउनु मन नगरेको कारणै त्यही थियो। अब
त जहिले त्यो त चाहिँ कोही खोज्दै हिँड्ने अनि मलाई के थाहा भन्ने?
हो, मैले कोही खोज्दै हिँडेँ, मैले पाएँ, अब यतिमै उयो गर न त। अब म तिमीहरूको सम्पर्कमा आएँ, तिमीहरूले मिडियामा त दुनियाँ गरेर गरेको छौ।
10 दुनियाँ तैँले बनाएको त, त्यो गर्ने त तैँले बाटो बनाएको त मैले हो।
मैले अब तिमीहरू अब आजको भोलि हुँदैन, तिमीहरू पछि जति बेला फुर्सद हुन्छ म त्यति बेला आएर
हुँदैन, हुँदैन हो त्यस्तो कहाँ हुन्छ। तुरुन्त आइज यहाँ, तुरुन्त आइज।
पुरै नगर। त्यति दस दुनियाँ मिडियामा पैसा खर्च गर्ने पैसाले केटाकेटीलाई खर्च गर, के नाटक गरेको मुला?
तैँले चाहिँ नाटक गरेको, मैले नाटक गरेको?
हो, मैले गरेको थिएँ, सकियो त, अब सकियो होइन त, सकिएन, सकियो नि।
कहाँ सकेको छ? सकेकै छैन। यहाँ तुरुन्त आइज अनि सकिन्छ।
तिमीहरूले पिट्छौ, मार्छौ, काट्छौ, के गर्छौ?
यहाँ आइज अनि त्यहाँदेखि के गर्नुपर्ने कसो गर्नुपर्ने आइज अनि त्यहाँदेखि कुरा गरौँ।
मेरो होइन, मैले बाटो बिराएँ, मैले बाटो बिराएँ, बिराएको बिराएँ बिराएँ मैले बाटो।
त्यही त आइज भनेको त यहाँ
अब यसमा आउँछु, आउँदिनँ कसले भनेको छ? तिमीहरूले डिभोर्स दिनु आउँछु।
आइज लु, तुरुन्त आइज।
तिमीहरूले त्यति बेला म जब म फुर्सद, जब म भ्याउँछु तब आउँछु। तिमीहरूले भन्ने बित्तिकै हुन्छ र यहाँ?
ए त्यसो हो। अनि तँ गएपछि ए तँ जाने अनि तैँले जसो भन त्यसै गर्नुपर्ने मैले।
अब कसो त? तिमीहरूले जसो भन्छौ त्यसै गर्छु, तर आजको भोलि किन आउँछु म? आउँदिनँ नि,
किन आउँदैन? आइज तुरुन्त आइज यहाँ, मलाई चाहियो यहाँ तुरुन्त।
किन आउँछु? आउँदिनँ आजको भोलि। टाढा गरेको होइन।
तैँले मलाई भिडियो कल गरेर म आउँछु चाहिँ किन भनिस् भन् त?